सीमा नजिकै भारतले सडक, नहर र रेल लाइन बनाएको छ। भारतले आफ्नो सजिलोका लागि बनाएका संरचनाबाट नेपाली नागरिकले पीडा भोग्नु पर्दछ। भारततर्फ निर्माण भएका यस्ता संरचनाका कारण हरेक वर्ष पानीको निकासमा समस्या आउँछ र हरेक वर्ष नेपाली किसानको बालीनाली नष्ट हुन्छ।
हरेक वर्ष हाम्रो क्षति कम्तीमा अब मिर्जापुरदेखि हाम्रो यहाँ जयमङ्गलापुरसम्म कम्तीमा 10 लाख 8, 10 करोड 8 करोडको क्षति हुन्छ प्रति वर्ष।
नेपालतर्फ मिर्जापुर भन्दा माथि ओरिया नदीको चौडाइ धेरै भए पनि तल जाँदा नदी साँघुरो हुँदै गएको छ। यसले हरेक वर्ष बाढीका कारण मिर्जापुर, जयमङ्गलापुर, भिसुवा, सम्भवता, तुलसीबर्वा लगायतका गाउँ टापु बन्दछन् र वर्षभरिको मेहनत बाढीले बर्बाद गर्छ। समस्या भारतीय नागरिकले पनि खेपिरहेका छन्। निदानका निम्ति नेपाल भारत दुवैको सहकार्य आवश्यक छ, तर यसको प्रयास भएको छैन। समस्या लिएर गाउँपालिका अध्यक्ष सिंहदरबार धाए, तर समाधानका लागि प्रयास पनि भएन। यसमा प्रदेश सरकारले साथ नदिएको छिपहरमाई गाउँपालिकाका अध्यक्ष मनोज गुप्ताको गुनासो छ।
पटक पटक प्रदेश सरकारसँग जाँदामा कम भन्दा कि यो हजुरले डिपिआर तयार गरिदिनुहोस्, कि हजुरसँग रकम छ भने दिनुहोस्, नत्र फेरि रिटर्न एउटा चिठी बनाउनुहोस्, हामी पहल गरेर त्यो रकम मगाउँछु भनेर त्यहाँको भौतिक पूर्वाधार मन्त्री जितेन्द्र सोनलजीले केही सुन्नु भएन।
छिपहरमाई गाउँपालिकाले आफ्नो तर्फबाट पहल गरिरहेको छ। उपाय पनि सहजै निस्कन सक्छ भन्ने प्राविधिक निष्कर्ष छ।
10 मिटर जति हाम्रो गहिराई खोलाको छ। अब हामीले त्यहाँबाट सर्वे गराएको थियो, त्यो सिँचाइ डिभिजनको प्राविधिकहरू आउनुभएको थियो, उहाँले के भन्नुभयो भने यहाँ दुवैतिर 10-10 मिटर थप हामी नदीलाई चौडा गरी बोल्डरिङ तलदेखि माथिसम्म ल्याउँदा थप त्यो 25 मिटर जति चौडा हुँदाखेरि सम्पूर्ण पानी आउने त्यही पेटीमा बस्छ र कसैको खेतीबाली पनि नोक्सान हुँदैन र त्यो बाहेक अब आउनु त पानी पनि जाँदैन। त्यो उपाय गर्दा त्यो हामी सक्सेस हुन्छौँ।
सीमा क्षेत्रमा बस्ने नेपाली नागरिक सीमाका खास रक्षक हुन्। देशको सीमा रक्षा गर्नेको पीडा सम्बोधन नहुनु दुःखद छ।